नमस्कार, ग्लोबल न्युज अपडेटमा स्वागत छ। म सोनुदास। सुरु गरौँ अहिलेसम्मका अपडेट्सहरूबाट।
राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशको विषयमा आज बालुवाटारमा बसेको 5 दलको बैठकमा कुनै सहमति जुट्न नसकेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले दलहरूबीच सहमति जुट्न नसकेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको जानकारी दिनुभयो। 5 दलका शीर्ष नेताहरू सम्मिलित बैठकमा प्रधानमन्त्री तथा नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिसम्म पुगिसकेको अध्यादेशलाई पारित गर्नका लागि सघाउन अन्य दल समक्ष आग्रह गर्नुभएको थियो। त्यस्तै नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले भने सो अध्यादेश फिर्ता लिई सहमतिमा अर्को अध्यादेश लैजान आग्रह गरेपछि बैठक सहमति बिना नै टुङ्गिएको हो। विवाद समाधानका लागि छलफललाई निरन्तरता दिने बैठकबाट बाहिरिएको नेताहरूले बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी केन्द्रीय समितिको बैठक तत्काल बोलाउन माग गर्नुभएको छ। उहाँले एक हप्ताभित्र केन्द्रीय समितिको बैठक नबोलाए हस्ताक्षर अभियान सङ्कलन गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। नेपाल प्रेस युनियनले आज विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा डाक्टर कोइरालाले प्रतिनिधि र प्रदेश सभामा पार्टीले भोगेको पराजयको समीक्षा गर्न, राष्ट्रिय सभा गठन विवादमा आधिकारिक धारणा बनाउन र आगामी दिनमा महासमितिको बैठक बसाउन पनि तत्काल केन्द्रीय समिति बैठक बस्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले 3 हप्ताभित्र नयाँ सरकार गठन हुने बताउनु भएको छ। दाङमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता महराले सरकार गठन गर्न प्रतिनिधि सभा सदस्य भए पुग्ने भएकाले तत्कालै सरकार गठन प्रक्रिया सुरु हुने बताउनु भएको हो। निर्वाचन आयोगले समानुपातिक सीट घोषणा गरे लगत्तै सरकार गठन प्रक्रिया सुरु हुने भन्दै महराले आयोगले समानुपातिकको सीट घोषणाको समेत अन्तिम तयारी गरेकाले 3 हप्ताभित्रै सरकार गठन भइसक्ने दावी गर्नुभयो। यता निर्वाचन आयोगले समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्न ढिलाइ गरेको छ। आयोगले निर्वाचन सम्पन्न भएको 16 दिनमा आज शुक्रबार प्रदेशसभातर्फको मात्रै नतिजा सार्वजनिक गर्ने भएको हो। आज 2 बजे अघि नै नतिजा सार्वजनिक गर्ने बताइए पनि निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले आज बेलुका 5 बजेसम्म प्रदेशतर्फको समानुपातिक नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले प्रक्रियागत काम गर्नुपर्दा नतिजा दिउँसै सार्वजनिक गर्ने भनिए पनि केही ढिलाइ भएको आग्रह गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले दलितको राजनैतिक अधिकार सुनिश्चित नभएसम्म आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार बलियो नहुने बताउनु भएको छ। दलित सेवा संघले आज आयोजना गरेको दलित समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चुनौती र सम्भावना विषय गोष्ठीमा उहाँले राजनैतिक अधिकारलाई पनि अन्य अधिकारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। उहाँले दलित वर्ग राज्यको उच्च अहोदामा नपुगेसम्म दलितको हक अधिकार स्थापित हुन कठिन हुने बताउनुभयो। सिँचाइ मन्त्री सञ्जय गौतमले काङ्ग्रेसको तत्काल सरकार छोडेर सशक्त एवं प्रभावकारी प्रतिपक्षको भूमिकामा बस्नुपर्ने बताउनु भएको छ। आज रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले अहिलेको जनादेशले प्रतिपक्षमा बस्न भनेकाले अब त्यही अनुसारको तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूले उपयुक्त समयको प्रतीक्षा गरिरहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले समय आएपछि कुर्सी छोड्ने बताउनुभयो। उहाँले अहिलेको जनमत वाम गठबन्धनको पक्षमा देखिएकाले एमाले माओवादी केन्द्रबीच एकता होस् भन्ने शुभकामना समेत दिनुभयो। विश्वको सबैभन्दा ठूलो मुस्लिम देश इन्डोनेसियामा क्रिसमस र नयाँ वर्षको पूर्व सन्ध्यामा सुरक्षा व्यवस्था कडा पारिएको छ। क्रिसमसका समयमा हुन सक्ने हिंसालाई मध्यनजर गरी सुरक्षा व्यवस्था कडा बनाइएको अधिकारीहरूले जनाएका छन्। जकार्ताका अधिकारीहरूका अनुसार सरकारले नयाँ वर्ष क्रिसमसको समय पारी जकार्तामा मात्र 1,80,000 थप सुरक्षाकर्मी खटाउने तयारी गरिएको छ भने आजै साँझदेखि सुरक्षाको नयाँ कार्यक्रम घोषणा गरिने बताइएको छ। यस महिनाको सुरुमा नै देशका विभिन्न भागमा गरिएको खानतलासीबाट 13 जना सशस्त्र इस्लामिक लडाकुलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। क्रिसमसको पूर्व सन्ध्या पारी जकार्तामा हिंसा मचाउने तयारी गरिरहेको आशंकामा उनीहरूलाई पक्राउ गरिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। Everest Premier League EPL 2020 cricket प्रतियोगिता अन्तर्गत आज भएको खेलमा पोखरा राइनोसले काठमाडौँ किङ्स इलेभेनलाई 6 विकेटले हराएको छ। काठमाडौँले दिएको 99 रनको सामान्य चुनौती पोखराले खेलमा 10 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा गरेको हो। पोखराको जितमा इसरुल्लाहले अभिजित 45 रन बनाए भने सुनिल धमलाले 20 रन तथा शक्ति गौचनले अभिजित 18 रन जोडे। काठमाडौँका सागर पुनले 2 विकेट लिए। यसअघि त्रिभुवन विश्वविद्यालयको खेल मैदान कृतिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 98 रन जोडेको थियो। काठमाडौँका लागि सागर पुनले 36 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले उल्लेखनीय प्रदर्शनी गर्न सकेनन्।
हवस् त, ग्लोबल न्युज अपडेट अहिलेलाई यति नै। हेर्दै गर्नुहोला ग्लोबल भ्यू टिभी।